समन्ता चक्रवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इमे खो ते भिक्खवे धम्मा गम्भीरा दुद्दसा दुरनुबोधा सन्ता पणीता अतक्कावचरा निपुणा पण्डितवेदनीया। ये तथागतो स्वयं अभिञ्ञा सच्छिकत्वा पवेदेति। आज 2078 साल श्रावण 4 गते सोमबारको दिनमा आज पनि विजयाराम विहारमा, त्यसै गरी जुममा, फेसबुक मार्फत पाल्नुभएका मभन्दा ज्येष्ठ भन्तेहरूमा मेरो सादर वन्दना। त्यसै गरी कनिष्ठ भन्तेहरू, अनागारिकाहरू लगायत सम्पूर्ण उपासक उपासिकाहरूमा म भिक्षु पियरतनको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज पनि हामी यसरी दिनदिनै झैँ धर्म श्रवणको लागि सहभागी भइरहेका छौँ। मैले दिनहुँ गरी दीघ निकायमा अन्तर्गत पहिलो सूत्र ब्रह्मजाल सूत्रबाट धर्मदेशना गर्दै आइरहेको क्रममा ब्रह्मजाल सूत्रको दृष्टिहरू सम्बन्धी व्याख्या गर्ने क्रममा आज तपाईहरूलाई म पूर्वान्त कल्पित भई दृष्टि ग्रहण गर्ने त्यो दृष्टि आजबाट समाप्त हुन्छ है। अब यो भन्नाले नबुझ्न सक्छ, यसको अर्थ के हो त भन्दाखेरि 62वटा दृष्टिहरूमध्ये 18वटा दृष्टिहरू चाहिँ नि पूर्व भवहरू हेरेर आफू आजभन्दा पहिलाको जातिहरूमा, आजभन्दा पहिलाको जातिहरूलाई देखेर त्यस अनुसार मान्छेहरूले अथवा त्यो भगवान बुद्धको समयका श्रमण ब्राह्मणहरूले नाना प्रकारले दृष्टिहरू चाहिँ नि ग्रहण गरेको थिए, नाना प्रकारले धारणाहरू राखेका थिए। त्यसरी नाना प्रकारले दृष्टि लिएका व्यक्तिहरूमा 18वटा दृष्टिहरू चाहिँ नि 18वटा दृष्टिहरू उत्पन्न भए पूर्वान्त कल्पित भई। पूर्वान्त कल्पित भनेको नै अघि मैले भने जस्तै आजभन्दा पहिलाका आफ्नो जातिहरूलाई देखेर गर्ने धारणा राख्नेलाई चाहिँ नि पूर्वान्त कल्पित भनेर भनिएको हो। अब मैले यी पूर्वान्त कल्पितको सम्बन्धी 16वटा दृष्टिहरू मैले व्याख्या गरिसकेँ है। 16वटा दृष्टिहरू मैले व्याख्या गरिसकेँ। यो 16वटा दृष्टिहरू सबै चार चारवटा गरिकन आएको हो। 4 चौको 16 है। तसर्थ चारवटा दृष्टि शाश्वतवाद दृष्टि चारवटा भयो है। शाश्वतवाद दृष्टि भनेर दृष्टिगतहरू चार प्रकारले शाश्वतवाद दृष्टि लिए। अरू चार प्रकारले दृष्टि लिए कसरी? यो संसारमा कोही कोही पुद्गल व्यक्तिहरू नित्य छन्, तर फेरि कोही कोही पुद्गल व्यक्तिहरू अनित्य छन् भन्ने दृष्टि सम्बन्धी चार प्रकारले दृष्टि लिए। त्यसलाई एकच्च सस्सतवाद भनेर भनियो। दोस्रो भयो। अनि तेस्रो चाहिँ नि अन्तानन्तवाद भनेर यो संसार अन्त छ, कसै कसैले भन्छ यो संसार अन्त छ, कसै कसैले भन्छ यो संसार अनन्त छ, अन्त छैन भन्ने यस सम्बन्धी दृष्टि लिएका, धारणा लिएका व्यक्तिहरूले चार प्रकारले धारणा लिए, त्यसको बारे भने। त्यसपछि अमराविक्षिप्तवाद। अमराविक्षिप्तवाद भनेर भनेको प्रश्न सोद्धाखेरि कुशल के हो, अकुशल के हो, कुशल भन्ने छ र अकुशल भन्ने छ र इत्यादि रूपले प्रश्नहरू सोद्धाखेरि त्यो प्रश्नको जवाब राम्रोसँग नदिने। यसरी चाहिँ अमराविक्षिप्तवादको अनुसार चार प्रकारले अमराविक्षिप्तवादलाई चाहिँ नि धारणा गरेका श्रमण ब्राह्मणहरू थिए भनेर चार चौको 16 गरेर 16वटा दृष्टिहरू मैले हिजोसम्म तपाईहरूलाई सकेसम्म, मैले सकेसम्म तपाईहरूलाई व्याख्या गरेँ। अब आज आउँछ अर्को दुईटा दृष्टिहरू। ती दुईटा दृष्टिहरूबाट चाहिँ नि पूर्वान्त कल्पित भन्ने दृष्टिहरू समाप्त हुन्छ, अथवा आजभन्दा पहिलोको जातिहरू सम्बन्धी देखेर राखेको धारणालाई चाहिँ नि पूर्वान्त कल्पित दृष्टि भनेर भनियो। त्यो दृष्टिहरू मध्ये आज चाहिँ लास्टको दुईटा दृष्टिहरू छन् 18वटा दृष्टि हुनलाई। आज चाहिँ नि व्याख्या गर्न चाहे अधिच्च समुत्पन्नवाद भन्ने वाद। अधिच्च समुत्पन्नवाद भनेर भनेको प्रतीत्य समुत्पन्न नभइकन अटोमेटिकली नै कसैले केही गर्न नपरिकन नै प्रादुर्भूत हुनेलाई चाहिँ नि अधिच्च समुत्पन्न भनेर भनियो है। तसर्थ अटोमेटिकली नै यसरी उत्पन्न हुने सम्बन्धी वाद भएका व्यक्तिहरूले चाहिँ नि यो अधिच्च समुत्पन्नवादलाई चाहिँ धारणा, यो धारणा चाहिँ लिएको थियो है। यस्ता धारणा लिएका व्यक्तिहरू दुई प्रकारका थिए। सन्ति भिक्खवे असंज्ञ सत्ता नाम देवा। तपाईहरूले यो त सुन्नुभएको छ होला, असंज्ञ सत्ता भनेर यो शब्द चाहिँ पहिला पहिला पनि एकपटक धर्मदेशना गर्दाखेरि यो शब्द एकचोटि मैले प्रयोग गरेँ। असंज्ञ सत्ता भन्ने ब्रह्मलोक एउटा छ, जुन कि त्यो ब्रह्मलोकमा असंज्ञ, असंज्ञ भनेको संज्ञा रहँदैन अरे। संज्ञा भनेको रूप वेदना संज्ञा संस्कार र विज्ञानमा भएको यो संज्ञा भन्ने छ नि, संज्ञा भनेर भनेको नै बुझ्न सक्ने अथवा चिन्न सक्नेलाई चाहिँ नि संज्ञा भनेर भनेको हो। तसर्थ चिन्न सकिने केले हो? चित्तले, मनले। बुझ्न सक्ने केले हो? मनले। तसर्थ असंज्ञ सत्त, यो चित्त नै नभएको सत्वलोकलाई चाहिँ नि असंज्ञ सत्वलोक भनेर भनियो है। चित्त नै नभएको सत्वलोक, चित्त नै नभएको लोकलाई चाहिँ नि असंज्ञ सत्वलोक भनेर भनियो। यो असंज्ञ सत्वलोकमा जन्म लिन जाने चाहिँ कसरी त भन्दाखेरि हामी पनि है, तपाईँहरू पनि इच्छा गर्नुहुन्छ भने तपाईँहरू पनि, हामी सबैजना पनि यो असंज्ञ सत्व भन्ने लोकमा जन्म लिन सक्नुहुन्छ। कसरी जन्म लिने त? त्यसको लागि ध्यान भावना गर्नुपर्छ। सजिलो छैन है। ध्यान भावना गर्ने भन्यो भने गाह्रो छ। मान्छेहरूलाई, हामी पृथकजन व्यक्तिहरूलाई, दिनहुँ काम गरिराख्ने व्यक्तिहरूलाई, दिनहुँ व्यस्त भइराख्ने व्यक्तिहरूलाई एकछिन चुप लाएर बस्नु पर्यो भने कति गाह्रो, कति गाह्रो। 5-10 मिनट चुप लाएर बस्नु पर्यो भने धेरै नै गाह्रो हुन्छ। झन् 1 घन्टा बस्नु पर्यो भने झनै गाह्रो। भने अब असंज्ञ सत्व भन्ने लोकमा जन्म लिन जान चाहनुहुन्छ भने त्यही गाह्रो चिजलाई चाहिँ नि गाह्रो नमानिकन भए पनि ध्यान भावना गर्नुपर्छ। को व्यक्ति असंज्ञ सत्य लोकमा जन्म लिन्छ त भन्दाखेरि शीललाई राम्ररी पालना गरेर, मनलाई एकाग्र गरेर प्रथम ध्यानमा पुगेका है, वितक्क विचार प्रीति सुख र एकाग्रता सहितको प्रथम ध्यानमा पुगेर, फेरि द्वितीय ध्यानमा पुगेर, फेरि तृतीय ध्यानमा पुगेर, फेरि चतुर्थ ध्यानमा पुगेका व्यक्ति, चतुर्थ ध्यानमा पुगिसकेका व्यक्ति आफूले आफैलाई हेर्छ अरे, मेरो शरीरमा ममा यो चित्त भन्ने चिज भएको कारणले गर्दाखेरि, चित्त भन्ने धर्मता भएको कारणले गर्दाखेरि मलाई दुःखको अनुभव हुन्छ, मलाई वेदनाको अनुभव हुन्छ। त्यसैले यो चित्त नै नभए कति आनन्द होला भनेर सोच्छ अरे। यसरी सोचेर नै धर्म, यसरी सोचेर नै ध्यान भावना बसिरहेको हुन्छ अरे। यसरी सोचेर ध्यान बसिरहेको व्यक्ति यदि त्यो अवस्थामा चित्त नभए हुन्छ भनेर सोच्दै ध्यान बसिरहेको अवस्थामा त्यो व्यक्ति जब मरण हुन्छ तब ऊ गएर जन्म लिन्छ असंज्ञ सत्व भन्ने लोकमा। यतिकै प्रथम ध्यान अथवा अरू कुनै पनि ध्यान लाभी नगरिकन हैन, शील समाधि, शील मात्र आरक्षा गरेर म चाहिँ नि चित्त नभएको ठाउँमा जन्म लिन पाऊँ भनेर सोचेर त्यसरी हुँदैन। त्यसको लागि चतुर्थ ध्यानसम्म पुग्नुपर्छ। पुगेर साँच्चीकै नै यो चित्त सम्बन्धी, यो चित्तले गर्दाखेरि यसरी दुःख कष्ट हुने हो भनेर साँच्चीकै त्यो बुझ्नुपर्छ। त्यसरी बुझेपछि मात्र यो चित्त भनेको धेरै, चित्तकै कारणले गर्दाखेरि धेरै दुःख कष्ट हुने हो भनेर साँच्चीकै नै बुझ्ने हुन्छ। त्यसरी बुझिसकेपछि मात्र असंज्ञ सत्व भन्ने लोकमा जन्म लिन सक्छ। अब यो असंज्ञ सत्व भन्ने लोकमा जन्म लिँदाखेरि चित्त नै हुँदैन भने के हुन्छ त? पहिला पनि मैले एकपटक धर्मदेशना गर्दाखेरि यो असंज्ञ सत्व भन्ने लोक नाम लिएको नै हो, यही अवस्थामा हो। हाम्रो यो चित्त हरेक अवस्थामा क्रियाकारी हुन्छ, कुनै न कुनै काम गरिरहेको हुन्छ। के काम भइरहेको हुन्छ त यहाँ हाम्रो चित्तमा भन्दाखेरि उत्पत्ति, स्थिति र भङ्ग भन्ने यो तीनवटा कामहरू भइरहेको हुन्छ। अब यस सम्बन्धी मैले पहिला पनि उपदेश दिइसकेको कारणले यो लामो गर्दिनँ, किनकि यो अलिकति गम्भीर पनि छ।
उत्पत्ति स्थिति भङ्ग भन्ने यी अवस्थाहरू चित्तमा जहिले पनि क्रियाकारी भइरहेको हुन्छ। चित्त क्रियाकारी हुने नै यो तीनवटा अवस्थाहरू भइरहेको कारणले गर्दाखेरि हो। उत्पत्ति स्थिति र भङ्ग भन्ने तीनटा कार्य चाहिँ नि हुँदैन निरोध समापत्ति ध्यान बसेका व्यक्तिहरूको मनमा र असंज्ञ सत्त भन्ने लोकमा है। अब मैले भने जो व्यक्ति असंज्ञ सत्त भन्ने लोकमा जन्म लिन जान्छ, प्रतिसन्धि चित्त लिन जान्छ, ओ त्यो प्रतिसन्धि चित्त नै हुँदैन। असंज्ञ सत्त भन्ने लोकमा प्रतिसन्धि चित्त न भन्ने नै हुँदैन। प्रतिसन्धि चित्त भनेर भनेको नयाँ ठाउँमा जन्म लिन जाँदाखेरिको पहिलो चित्तलाई प्रतिसन्धि चित्त भनेर भनिन्छ। जुन अवस्थामा चतुर्थ ध्यान बसेर दिवंगत हुन्छ, ओ त्यो दिवंगत हुने बेलाको अन्तिमको चित्त भनेर भनेको च्युति चित्त भयो। त्यो च्युति चित्त पश्चात त्यो व्यक्तिको रूप मात्र असंज्ञ सत्त भन्ने लोकमा रूप मात्र गएर जन्म लिन्छ, चित्त गएर जन्म लिँदैन। तसर्थ प्रतिसन्धि त्यहाँ हुँदैन। के हुन्छ त भन्दाखेरि अट्ठकथामा उल्लेख हुन्छ। अट्ठकथामा एउटा यसको लागि अर्थकथा दिइरहेको छ कि जस्तै कि धनुष बाण हान्ने व्यक्तिले धनुष बाण हान्दाखेरि त्यो धनुष बाणमा राखेर त्यो धनुषलाई लिएर जब त्यो धनुष चाहिँ नि मुक्त गर्छ, त्यो मुक्त गरिसकेपछि त्यो बाण जसरी हावामा गइरहन्छ, त्यो बाणको जति वेग छ, त्यो बाणको जति स्पिड छ, त्यो स्पिडले जहाँसम्म जान सक्छ त्यहाँसम्म गइरहेको हुन्छ। हो, त्यो जस्तै नै चतुर्थ ध्यानको जुन ध्यान छ, हो त्यो ध्यानको कारण त्यो ध्यानको शक्ति जबसम्म रहन्छ तबसम्म त्यो व्यक्ति असंज्ञ सत्त भन्ने लोकमा रहिरहन्छ अरे। तर चित्त बिना धनुष बाण हान्दाखेरि बाण मात्र जान्छ, धनुष त रहिरहन्छ नि। त्यो जस्तै बाण मात्र गएको जस्तै नै रूप मात्र असंज्ञ सत्त लोकमा जान्छ, चित्त च्युति चित्तको अनुसार चित्त रहिरहन्छ, च्युति चित्त त्यहीँ समाप्त हुन्छ। त्यसपछि असंज्ञ सत्त लोकबाट, असंज्ञ सत्त लोक भनेको त निर्वाण होइन, भगवान बुद्धले भन्नुहुन्छ होइन। असंज्ञ सत्त लोक भन्दैमा त्यो सत्व त्यो लोकबाट नझर्ने होइन, त्यो लोकबाट झर्छ। जब बाण हानेर त्यो बाणको जतिसम्म त्यो बाणको स्पिडले जान सक्छ त्यहाँसम्म जान्छ, त्यसपछि त्यो बाण त फेरि तल झर्छ नि, झर्दैन र है, त्यो बाण त फेरि तल झर्छ नि। त्यो तल झर्ने झैँ चतुर्थ ध्यानको जुन शक्ति छ, जुन पावर छ, त्यो शक्तिद्वारा असंज्ञ सत्त लोकमा रहिरहन्छ। त्यहाँबाट त्यो चतुर्थ ध्यानको जुन शक्ति छ, त्यो प्रभाव, त्यो शक्ति सकिसकेपछि त्यहाँबाट झर्नुपर्छ, त्यहाँबाट च्युत हुनुपर्छ अरे। त्यहाँबाट च्युत हुनको लागि त चित्त हुनु पर्यो है। अब रूप मात्र त्यहाँ छ, तसर्थ उसले त्यो असंज्ञ सत्य ब्रह्मलोकका सत्व प्राणीहरूले केही पनि वेदना अनुभव गर्दैन, उनीहरूले केही पनि चिज अनुभव गर्दैन, न दुःख अनुभव गर्छ न सुख अनुभव गर्छ, केही पनि अनुभव गर्दैन। जब उनीहरूको त्यो पुण्यको प्रभाव, चतुर्थ ध्यानको पुण्य, चतुर्थ ध्यानको कुशल सकिन्छ, तब त्यहाँबाट च्युत हुन्छ। त्यहाँबाट च्युत हुँदाखेरि एउटा प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। जब प्रतिसन्धि चित्त उत्पन्न हुन्छ, त्यो प्रतिसन्धि चित्त चाहिँ नि त्यहाँ उत्पन्न हुँदैन, असंज्ञ सत्त लोकमा प्रतिसन्धि चित्त उत्पन्न हुँदैन।
अरू कुनै भवमा चाहिँ नि अरू कुनै भवमा प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। त्यो प्रतिसन्धि चित्त उत्पन्न हुनु भनेको नै असंज्ञ सत्त लोकबाट च्युत हुनु हो भनेर चाहिँ बुझ्नुपर्छ है। त्यसरी अर्को प्रतिसन्धि अर्को भवमा आएर प्रतिसन्धि लिन साथ असंज्ञ सत्त लोकबाट चाहिँ च्युत भएको भयो। अब त्यसरी अर्को भवमा जन्म लिएका कोही कोही व्यक्तिहरू अब यो असंज्ञ सत्त लोकमा, अब हामीले त मैले अघि एउटा उदाहरण दिएको के हो, त्यो धनुष बाणले हानेर बाण जहाँसम्म जान सक्छ त्यहाँसम्म गएर फेरि झर्छ। त्यो बाण हानेर झर्नु भनेर भनेको त धेरै समय लाग्दैन है। हामी मानिसहरूको पृथकजनहरूले बाण हान्दाखेरि कहाँसम्म जान्छ त्यो भन्न सक्दैन, धेरै समय लाग्दैन, एक मिनट पनि माथि आकाशमा उडिरहला कि नरहला त्यो भन्न सक्दैन। तर त्यो एउटा उदाहरण मात्र हो कि असंज्ञ सत्तलोकमा जन्म लिने व्यक्ति यसरी जन्म लिन्छ भन्ने एउटा उदाहरण मात्र हो। तर शोभित भन्ने भगवान बुद्धको पालाका भिक्षु शोभित भन्ने भिक्षुले पनि असंज्ञ सत्त भन्ने ब्रह्मलोकमा गएर चाहिँ नि जानुभएको थियो, त्यहाँ पनि देख्नु भएको थियो अरे भन्ने ग्रन्थमा उल्लेख भएको छ है। त्यो असंज्ञ सत्त लोक भनेको धेरै लामो समय हो। यो बाण हानेर जति एक दुई सेकेन्ड पनि, 4-5 सेकेन्ड है, एक मिनट पनि नरहने झैँ त्यस्तो समय होइन, कल्पौँ कल्प पनि हुन सक्छ। किन यसरी कल्पौँ कल्पसम्म हुन सक्छ त भन्दाखेरि चतुर्थ ध्यानमा बसिसकेका व्यक्तिको त्यो ध्यानको प्रभाव 2-3 सेकेन्ड मात्र त हुँदैन। चतुर्थ ध्यानसम्म ध्यान प्राप्त गरिसकेको व्यक्तिको शक्ति, त्यो ध्यानको प्रभाव कल्पौँ कल्पसम्म पनि हुन्छ। त्यसैले असंज्ञ सत्त भन्ने लोकमा जन्म लिएका व्यक्ति धेरै वर्षसम्म त्यहीँ आयु भुक्ति, आयु अनुभव गरेर जब त्यहाँबाट च्युत हुन्छ, त्यहाँबाट च्युत भइसकेपछि यो संसारमा जन्म लिएका व्यक्तिहरूमध्ये कोही कोही व्यक्तिहरूले चाहिँ नि गृह त्याग गरेर प्रव्रज्या भएर ध्यान भावना गरेर भगवान बुद्धको शासनमा होइन, पहिला भगवान बुद्धको पालामा अरू अरू श्रमण ब्राह्मणहरू पनि थिए, अरू श्रमण ब्राह्मणहरूको शासनमा प्रव्रज्या भएर ध्यान भावना गरेर उनीहरूले पूर्व जन्म देख्ने एउटा पूर्व जन्म देख्न सक्ने शक्ति चाहिँ नि प्राप्त गरे, पुब्बे निवासानुस्सति ज्ञान प्राप्त गरे। यो ज्ञान प्राप्त गरिसकेपछि उनीहरूले के सोच्यो त भन्दाखेरि म पहिला थिएन, मेरो आत्मा पहिला थिएन है, मेरो शरीर मात्र थियो तर आत्मा थिएन, मलाई केही फिल हुँदैन थियो, केही अनुभव गर्न नसक्ने थियो। तसर्थ मेरो पहिलाको जन्म केही पनि थिएन, मेरो पहिलो जन्म भनेकै थिएन, मेरो पहिला आत्मा भनेर नै थिएन, पहिला यो लोक भनेर नै थिएन, कतैबाट आएर एकै तालमा बिना केही हेतु, बिना केही कारण यो प्रतिसन्धि भयो मेरो। तसर्थ बिना केही कारण मेरो प्रतिसन्धि भएको कारणले गर्दाखेरि उसले के सोच्यो त, उसले के धारणा गर्यो त भन्दाखेरि प्रतीत्य समुत्पन्न रूपले होइन कि कारण बिना नै यो लोक बनिन्छ, कारण बिना नै यो संसार बनिन्छ, कारण बिना नै आत्मा बनिन्छ भनेर चाहिँ नि उसले चाहिँ नि यसरी धारणा लियो है। यसरी चाहिँ अधिच्च समुत्पन्नवाद उत्पन्न भयो है। अधिच्च समुत्पन्नवाद दुईटा छ भनेर भने मैले। अधिच्च समुत्पन्नवादको दोस्रो वाद चाहिँ नि तर्क गर्ने व्यक्ति है, उसले थाहा छैन पहिला यहाँ जन्मेछ, यहाँ जन्मेछ, पहिला मेरो जन्म छ छैन भनेर के पनि थाहा छैन। जस उसले के गर्छ, तर्क गर्छ, तर्क वितर्क गर्छ। होइन होइन, कुनै पनि रिजन छैन, कुनै पनि हेतु छैन, कुनै पनि कारण छैन, यो संसार यतिकै बनिन्छ, यो आत्मा यतिकै बनिन्छ भनेर उसले चाहिँ नि केही हेतु कारण बिना नै तर्क गरेर मात्र नै यो संसार अधिच्च समुत्पन्न छ, केही कारण बिना नै यो संसार र आत्मा उत्पन्न भएको छ भनेर चाहिँ भन्छ है। यसरी दुईटा अधिच्च समुत्पन्नवाद रहेको छ। अस्ति हिजोसम्म मैले 16वटा दृष्टिहरू भने पूर्व जन्मको सम्बन्धी। आज यो अधिच्च समुत्पन्नवादमा दुईटा वादहरू सँगै गरेर 18वटा दृष्टिहरू भयो। यी 18वटा दृष्टिहरू सबै गरेर चाहिँ यी 18वटा दृष्टिहरू सबै गरेर चाहिँ पूर्वान्तकल्पित है, पूर्वान्तकल्पित दृष्टिहरू यति यो 18वटाहरू चाहिँ नि पूर्वान्तकल्पित दृष्टिहरू हुन्। पहिलाको जाति सम्बन्धी देखेर त्यसैलाई धारणा गरेर त्यसैलाई दृष्टि बनाएका मिथ्या दृष्टिहरू हुन्। अब यसरी पनि यो सबै हरेक यो चार चारवटा दृष्टिहरू भगवान बुद्धले व्याख्या गर्दै लास्ट लास्टमा के भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि उनीहरूको त्यो गति है, त्यहाँबाट ती दृष्टि धारणा, ती धारणाहरू लिएका व्यक्तिहरू, ती धारणा लिएका व्यक्तिहरू के हुन्छ, उनीहरूलाई के हुन्छ त? त्यस्ता धारणा लिएका व्यक्तिहरू पनि भगवान बुद्धले थाहा छ, उहाँले थाहा थियो यस्ता यस्ता धारणा लिएका व्यक्तिहरू छन् भनेर थाहा थियो। ती धारणा लिएका व्यक्तिहरूको गति के हुन्छ? गति भनेको अर्को गति, अर्को गति यानि सुगति हो कि दुर्गति हो, कस्तो ठाउँमा फेरि जन्म लिन जान्छ हो, त्यो पनि थाहा छ। त्यहाँबाट उता पनि थाहा छ भगवान बुद्धले। त्यसैले ग्रन्थमा उल्लेख छ, इमे दिट्ठिठाना एवं गहिता एवं परामट्ठा एवं गतिका भवन्ति एवं अभिसम्परायाति तञ्च तथागतो पजानाति। यस्तो दृष्टिहरू लिएका, यस्ता दृष्टिहरू भएका, यस्ता दृष्टिहरूलाई सँगालेका, यस्ता दृष्टिहरूमा नै डुबिएका व्यक्तिहरू, त्यसै गरी त्यो दृष्टिहरू लिएर अर्को के गति हुन्छ उनीहरूको भन्ने पनि थाहा छ भगवान बुद्धलाई। ततोच उत्तरी तरङ पजानाति, त्योभन्दा उता पनि थाहा छ अरे भगवान बुद्धलाई है। त्यसैले यसरी दृष्टि लिएका श्रमण ब्राह्मणहरूले किन यसरी दृष्टि ग्रहण गर्यो त भन्दाखेरि अब यो 18वटै दृष्टिहरूमा हेर्दाखेरि कोही कोही श्रमण ब्राह्मणहरूले लाखौँ जन्म अगाडिको कुराहरूलाई थाहा पाए, कोही कोही श्रमण ब्राह्मणहरूले आजभन्दा योभन्दा एक जन्म अगाडिको मात्र थाहा पाए, कोही कोही श्रमण ब्राह्मणहरूले यो संसार उत्पन्न हुने र यो संसारै विनाश भएर जाने अवस्था 40 पटकसम्म पनि यसरी संसार उत्पत्ति र विनाश भएको यो संसारमा आफू कति जन्म लियो, कति मरेर गयो भन्ने यो त्यो पनि देख्यो। त्यसरी देखेर जहाँ जहाँसम्म उनीहरूले ध्यान बसेर जहाँ जहाँसम्म हेर्न सक्यो त्यहाँ त्यहाँसम्म मात्र हेरेर त्यहीँ उनीहरू चाहिँ नि रोक्यो। त्यहाँकै त्यो वेदना जुन उनीहरूले जहाँसम्म हेर्न सकेको थियो त्यहाँसम्म हेरेर देखेर त्यहाँकै त्यति नै चिजलाई चाहिँ त्यति नै धर्मतालाई उनीहरूले अनुभव गर्यो। त्यो अनुभव गरेर त्यही धर्मतालाई मात्र वेदना, त्यति नै धर्मलाई मात्र त्यो त्यहाँसम्म पुगेको जुन धर्मता छ त्यतिमा मात्र उनीहरूले अनुभव गर्यो। तर भगवान बुद्धले त्यो अनुभव पनि गरेको थियो। त्यति मात्र अनुभव नगरिकन ती वेदनाहरूको त्यो श्रमण ब्राह्मणहरूले दृष्टि धारणा लिनको लागि जति ध्यान भावना गरेर सुख वेदना अनुभव गरेको थियो, त्यो सुख वेदनाको उत्पत्ति भगवान बुद्धले देखेको थियो, अनुभव गरेको थियो। त्यो सुख वेदनाको विनाश पनि अनुभव गरेको थियो, त्यो सुख वेदनाको आस्वाद पनि अनुभव गरेको थियो, त्यो सुख वेदनाको आदिनव पनि अनुभव गरेको थियो। त्यो सुख वेदनाको मुक्ति अथवा त्यो सुख वेदना कसरी हटाउने, निस्सरण भनेर भनिन्छ, कसरी हटाउने, कसरी हटेर जान्छ हो, यो पनि भगवान बुद्धले अनुभव गर्नुभयो रे। जबकि श्रमण ब्राह्मण, अरू श्रमण ब्राह्मणहरूले यी धारणा लिएका अरू श्रमण ब्राह्मणहरूले यो अनुभव गरेको थिएन। उत्पत्ति विनाश, सुख वेदनाको उत्पत्ति विनाशलाई अनुभव गरेन, सुख वेदनाको आस्वाद आदिनव र मुक्तिलाई अनुभव गरेन। त्यसैले ती अरू श्रमण ब्राह्मणहरूले आफू जहाँसम्म पुगेको थियो त्यहाँसम्मको मात्र अनुभव गरेर त्यही चिजलाई उनीहरूले झन्झन झन्झन अनुभव गर्दै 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 त्यसको आधीनव देखेन, त्यसको विनाश देखेन, त्यो सुख सुख मात्र देख्यो, त्यो सुख पनि विनाश हुन्छ भन्ने देखेन। त्यसैले उनीहरूले अरू 18वटा यी लब्धि, 18वटा यी धारणा लिएका श्रमण ब्राह्मणहरूले ती धारणा मात्र लिएर त्यही धारणामा अडेर बसेको कारण नै यो वेदनाहरूले, त्यो सुख वेदनाहरू लिएर त्यो सुख वेदना विनाश भएको देखेन। त्यो सुख वेदनाको आधीनवलाई नदेखेको कारणले गर्दाखेरि नै ती अरू श्रमण ब्राह्मणहरूले त्यसरी 18वटासम्म पूर्वान्त कल्पितद्वारा दृष्टि ग्रहण गरिएको हो है। अब मैले 18वटा दृष्टिहरू चाहिँ मैले जति जानेको छु अहिले है, मैले जसरी तपाईहरूलाई व्याख्या गर्न सकेँ त्यसरी चाहिँ व्याख्या गरिएको हो है। आजसम्म मैले तपाईहरूलाई यो पूर्वान्त कल्पितको बारे व्याख्या गरेँ। अब भोलिदेखि चाहिँ नि अपरान्त कल्पित है, 62वटा दृष्टिहरू छन्। ब्रह्मजाल सूत्रमा उल्लेख भएका दृष्टिहरू 62वटा छन्। ती 62वटा मध्ये पूर्वान्त कल्पित दृष्टिहरू अथवा पूर्व जाति, आजभन्दा पहिलाको, मेरो योभन्दा पहिलाको जातिहरूलाई देखेर दृष्टि ग्रहण गरिएका दृष्टिहरू 18वटा दृष्टिहरू छन्। ती 18वटा दृष्टिहरू आजसम्म मैले सकेसम्म व्याख्या गरेँ। भोलिदेखि अब अरू कतिवटा दृष्टि बाँकी हुन्छ, 62वटामा 18वटा गयो भने अरू 44वटा दृष्टिहरू बाँकी हुन्छन्। ती सबै 44वटा दृष्टिहरू चाहिँ नि अपरान्त कल्पित अथवा भविष्यको जातिहरूलाई देखेर धारणा लिएका दृष्टिगत भएकालाई चाहिँ नि अपरान्त कल्पित दृष्टि भनेर भनिन्छ। अब 44वटा अपरान्त दृष्टिहरू चाहिँ नि भोलिबाट फेरि पनि हामी कन्टिन्यू गरेर लगाउँला। आजको धर्मदेशनासम्म आउँदाखेरि तपाईँहरूलाई केही प्रश्नहरू, केही जिज्ञासाहरू छन् भने अहिले माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ। तपाईँहरूको पनि केही धारणा छ भने है, मैले पनि ग्रन्थमा उल्लेखित अनुसार नै तपाईँहरूलाई धर्मदेशना गरेको हो। मैले पनि पहिलाको जातिहरू त देख्न सकेको छैन है, त्यसैले ग्रन्थानुसार मात्र मैले पनि धर्मदेशना गरेको हो। तपाईँहरूलाई मैले जति बुझेँ त्यो तपाईँहरूलाई पनि बुझाउन प्रयास गरेको हो। त्यतिमा तपाईँहरूको पनि केही जिज्ञासाहरू छ भने सोध्नु होला। मैले त्यो जिज्ञासालाई उत्तर दिन सकेन भने नेक्स्ट टाइम भए पनि जहाँबाट भए पनि खोज तलास गरेर उत्तर दिन चाहिँ म प्रयास गर्छु। ल, त्यसो भए आजको यो धर्मदेशना यहीँ टुङ्ग्याउँछु। आजको धर्मदेशनामा मैले पूर्वान्त कल्पित सम्बन्धी उपदेश दिएको थिएँ, सकेसम्म मैले तपाईँहरूलाई बुझाएको थिएँ। भगवान बुद्धले यो सबै 18वटा दृष्टिहरू भगवान बुद्धले भन्नुभएको चाहिँ नि तपाईँहरूलाई फेरि अगाडि म लगेँ है।
यो धर्मदेशनाको ब्रह्मजाल सूत्रको सबभन्दा अगाडिको जुन निदान कथा छ, त्यो निदान कथामा सुप्रिय भन्ने परिव्राजक गुरु र ब्रह्मदत्त भन्ने शिष्य, उनीहरू दुईजना बीच चाहिँ नि बुद्ध धर्म सङ्घको गुण र दोष भन्दै गर्ने क्रममा भगवान बुद्धले भन्नुभएको थियो कि पृथकजन व्यक्तिहरूले भगवान बुद्धको बारेमा प्रशंसा गर्दाखेरि शील सम्बन्धी मात्र प्रशंसा गर्छन्। जो व्यक्तिले अरहन्त ज्ञान प्राप्त गर्छ र जो अरू कोही भगवान बुद्धहरूले मात्र भगवान बुद्धको सम्बन्धी सही तरिकाले प्रशंसा गर्न सक्छ भन्ने क्रममा चाहिँ नि भगवान बुद्धले यो दृष्टिहरूको बारे भन्नुभएको हो। यो दृष्टिहरूको बारे भन्ने क्रममा मैले पनि तपाईहरूलाई भगवान बुद्धले भन्नुभएको त्यो दृष्टिहरूमा सकेसम्म मैले बुझाउन प्रयास गरेँ। तपाईहरूले पनि अलिकति थोरै भए पनि बुझ्नुभयो होला भन्ने मैले आशा लिएँ है। यसरी उपदेशको समाप्त गर्दै आज तपाईहरू सबैजनाले धर्मदेशना सुन्नुभएकोमा, मन एकाग्र गरी आनन्दपूर्वक धर्म श्रवण गर्नुभएकोमा धेरै धेरै साधुवाद र कृतज्ञता व्यक्त गर्दै आजको यो धर्मदेशना यहीँ टुङ्ग्याएँ। सबैजनालाई भवतु सर्व मङ्गलम्।